हेलो गाइजहरू, के छ हालखबर? होप तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ हामी अमरेश कुमार सिंह सरको थग लाइफहरूको रियाक्ट गर्न जाँदैछौँ। So specially thanks to Prabhat Basnet brother है, जसले चाहिँ यस्तो दामी एडिट गरिदिनु भएको छ, उहाँको थग लाइफहरू बनाउनु भएको छ भनौँ न एक किसिमले। सो आज चाहिँ त्यो भिडियोमा हामीहरू रियाक्ट गर्न जाँदैछौँ। सो हजुरलाई के कस्तो लाग्छ अन्तिमसम्म भिडियो हेरिदिनु होला अनि प्रतिक्रिया दिन नभुल्नु होला। So let's get started.
म नेपाली जनताको प्रतिनिधि हिसाबले प्रश्न गर्न चाहन्छु। हामी श्रमिक बेच्यौँ, विद्यार्थी बेच्यौँ, गिटी बालुवा बेचेर मधेसलाई मरुभूमिकरण गर्न खोज्यौँ। मेरो सरकारसँग प्रश्न छ, नेपाल कहिले बेच्दैछु? कम्तीमा समयमा नेपाली जनतालाई जानकारी गरौँ।
टाइममा गराउनु पर्यो नि त होइन, कहिले बेच्दैछु भनेर नेपाललाई।
उद्योग मन्त्रीजी यहीँ हुनुहुन्छ। उद्योग मन्त्रीजीको एउटा स्टेटमेन्ट पढेको थिएँ कि बजारलाई हामी कन्ट्रोल गर्न सकेन, अनुगमन गर्न सकेन। त्यो कसले गर्ने? भगवान्ले? पशुपतिनाथले?
कडा यार कडा, स्याभेज हो क्या अमरेश कुमार सिंह सर चाहिँ,
पहिला श्रमिकलाई भगाए देशबाट, त्यसपछि विद्यार्थीलाई भगाए, अब व्यापारी भगाउनेतिर राख, मात्र नेता र कर्मचारी बसौँ यो देशमा र देश लुटौँ।
सबैलाई भगाउनु लागेको छ। देश लोटो होइन, सही हो त, पहिलाको सरकारहरूले यस्तै गरे त हो नि चोरहरूले।
या प्रधानमन्त्रीको बाबुको देश हो, देश जनताको।
राइट,
परराष्ट्र मन्त्रालय खालि विदेश घुम्नको लागि बनेको हो कि आफ्नो नागरिकको जीवधन सुरक्षा गर्नको लागि, चासो व्यक्त गर्नको लागि हो? कृषिको उत्पादन बढाउने कुरा हुन्छ, हरेक साल वैज्ञानिक खेतीको कुरा हुन्छ। त्यो वैज्ञानिक खेती कुन ग्रहमा हुन्छ? मङ्गल ग्रहमा हुन्छ कि बुध ग्रहमा? नेपालको धरतीमा त भइरहेको छैन। जलेश्वर नगरपालिका महोत्तरी जिल्लाको भौतिक पूर्वाधार कार्यालयमा देश विकासको काम धमाधम भइरहेको थियो, किनकि यो सरकार दुई तिहाईको सरकार हो।
कागजमा मात्रै हुन्छ होला त्यो सायद यार।
यसले यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिरहेका छन्।
बियर खाँदै काम गर्छ है, पछाडिको मान्छे कति खुसी भएको होला यार, राइट।
त्यो किनकि दिउँसो काम गर्न पाउँदैन।
तर गगन थापालाई काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दैछ। प्रधानमन्त्री हुने उम्मेद्वार नै हार्ने गरी त पक्कै नहोलान्। गगनको जित सुनिश्चित भइसक्यो भनेर धेरैले भन्दैछन्।
प्रमाणपत्र लिए भइहाल्छ नि, निर्वाचन आयोग त्यही काठमाडौँमा छ, म त्यता गाउँतिर छु।
भए पनि त्यही नै के,
तपाईँलाई भन्दा त गगनलाई जिताए जनतालाई फाइदा होला नि त।
के फाइदा हुन्छ?
उहाँ प्रधानमन्त्रीकै उम्मेदवार भोलिबाट प्रधानमन्त्री नै हुनुभयो भने त यो देशको यो जिल्लाको विकासमा बाढी आउने होला नि त।
कहाँको प्रधानमन्त्री भन्छ? होइन, कहाँको भन्छ? होइन, कहाँको प्रधानमन्त्री भन्छ गगनको त बुरुन्डीको कि सोमालियाको कहाँको?
नेपालको
नेपालको त होइन।
पक्ष कङ्ग्रेसकै
काङ्ग्रेस 25 सिट पनि जित्दैन। के कारणले हो कि यहाँको कुनै नेता नेपालभित्र उपचार गराउँदैन?
25 सिट पनि जित्दैन।
किन विदेशमा जानु पर्यो? त्यसो भए विदेशमा गएर बस्ने नि। त्यसो भए विदेशमा गएर बस्ने नि।
सही कुरो, विदेशमा गएर उपचार गर्नुमा विदेशमै बस्ने।
मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, त्यसकारण मान्य सदस्य बसौँ।
यो चाहिँ एकदम खतरा थियो कि यो कपडा खोलेको वाला चाहिँ, यत्तिको आँट चाहिँ हुनुपर्छ क्या मान्छेमा यार, विरोध गर्ने चाहिँ खतरा तरिका हो यो चाहिँ।
मान्य सदस्यहरू बसौँ। मान्य सदस्य, म तपाईँलाई हाम्रो नियमावलीको
यस्ता नियमावली मान्छु हामी अमरेश कुमार सिंह नि यार,
एउटा कुरा म भन्न चाहन्छु, नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने?
किन राख्ने क्या,
सम्मानित सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिन हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ।
किन?
राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ।
यो कुन पार्टीको हो, जित्यो कि नै अहिले?
सम्मानित सभामुख महोदय।
संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ।
त्यही भएर त रेकर्डबाट हट्यो मात्र होइन, तिमी आफै रेकर्डबाट हट्यौ यार पोलिटिक्सको।
यहाँलाई दिएको समय 7 मिनट छ, 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिन्छ त्यो निर्देशन हामी मान्न तयार छैन, किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन? त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भन्यो त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन।
Of course of course of course, head to head बात भाइ,
तपाईँको दया मायाले आएको होइन, तपाईँ जसरी आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो।
अफ कोर्स जितेरै आएको।
देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो कि जसले देशको विकास दिने, 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने।
होइन, कति साह्रै विरोध गरे कि एउटा स्वतन्त्र सांसदको यार। एमाले काङ्ग्रेस त गद्दारै हो यार।
सभामुख।
स्वतन्त्र सांसद साँडे जहिले पनि मलाई रुलिङ मात्र गर्ने होइन, सबैलाई रुलिङ गर्नुपर्छ। सबै संसद बराबर हो, यहाँ कोही ठुलो होइन, कोही सानो होइन। किनकि बारम्बार देख्छु कि हामीलाई मात्रै रुलिङ गर्ने, स्वतन्त्र सांसदलाई मात्रै रुलिङ गर्ने, के अझ एउटा राष्ट्रपाललाई दुख दिइराख्ने यहाँ, किनकि एउटा सानो दल छ, एउटा स्वतन्त्र सांसद छ त्यसलाई बोल्न नदिने, त्यसलाई रुलिङ दिने र सरकारको बजेट आफू जम्मै कुम्लाउने, त्यसलाई ताली बजाउने।
अब देखा जाएगा ना भाई क्या हुआ था पहले, अब थोड़ी दिन में देखा जाएगा क्या क्या हो सकता है संसद में।
तपाई निर्धारित विषयमा बोल्नुहुन्न भने तपाई डाइस छाडेर तल जानुस्। निर्धारित विषय नबोलेपछि तपाई डाइस छाडेर तल जानुहोस्। यहाँ निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग बोल्नुपर्छ, तपाई तल जान सक्नुहुन्छ।
त्यसो भए जान्न, यहीँ रहन्छु ल। ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु। 7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु। एउटा कुरा के हो, हामी हिजोको दिनमा पनि अन्याय अत्याचार भएको थियो, राजा पनि त्यसको पनि लागि लडेर आएको हो, कसैले हामीलाई टीका लगाएर आइदिएको होइन।
बहुत बहुत अच्छी बात कही भाई।
अथोरिटी विदाउट एकाउन्टेबिलिटी डेन्जर छ।
3 मिनटको बात कति हो?
तपाईँ नबोल्नुहोस्, तपाईँ पहिला सांसदमा आफ्नो अवस्थामा बस्नुहोस्।
अरूलाई किन डिस्टर्ब गर्ने?
समितिको नियम छ नि, त्यो बिचमा टोक्न पाइन्छ? सभापतिले बनाउने अधिकार, तपाईँलाई यो माओवादी राज होइन, गुन्डातन्त्र होइन।
पाइँदैन, पाइँदैन, पाइँदैन। माओवादी राज गर्न खोज्ने यार।
सदस्यले रोक्न पाउने होइन नि, त्यति पनि ज्ञान चाहिँ। कस्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलाइराखेका छौँ। एउटा कार्यकारीले भन्छ वर्षा सक्ने बित्तिकै लाखौँ जनता सडकमा उतार्छौँ, अर्को कार्यकारी एक स्टेप बढेर भन्छ हामी सिंहदरबार जलाउँछौँ।
ए बालेनलाई भने जस्तो लाग्यो मलाई है पहिलाको भिडियोमा।
सत्ता भए पुग्छ, राजा भए पनि पुग्छ, एमाले भए पनि पुग्छ, भोलि कोही हुन्छ, तर सरकार चाहिएको हुन्छ काङ्ग्रेसलाई। काङ्ग्रेस त सही र गलत छुट्याउने स्थितिमा आजको काङ्ग्रेस छैन।
छैन, हो सही कुरो भने त्यत्तिकै एमालेसँग गठबन्धन गर्छ त यार।
एक मिनट थपिदिनुहोस्, यो जरुरी कुरा, किनकि कम्युनिस्टलाई घाम लगाउनै पर्छ। कम्युनिस्ट एउटा हिपोक्रेट हुन्छ। मैले हिजो फिरोज कार्तिकको कुरामा भनिदिएको थिएँ कि वामपन्थीहरू खुन चुस्ने जुत्ता हुन्छ।
रेस्पेक्ट यार।
सम्माननीय सभामुख महोदय, यो देश ऐन कानुनले चल्ने कि हुक्मी शासनले चल्ने प्रश्न
प्रश्न चाहिँ कसलाई सभामुखले?
केसमा पनि निर्णय गर्नेलाई समातिएन, क्याबिनेटको निर्णय गर्ने प्रधानमन्त्रीलाई समात्नु पर्यो नि।
अरे बाप रे, ये तो धोती खोल रहा है।
अहिले भर्खरै बाँसबारी छाला उद्योग कारखानाको कुरा आयो, सरकारले समात्यो, तर 2 घन्टा नहुने बित्तिकै प्रधानमन्त्रीदेखि लिएर गठबन्धनको नेताहरूको फोन तरातर आइजीलाई जान थाल्यो, छोड्नु छोड्नु, अहिले तुरन्त छोड्नु, किनकि हामी त्यही व्यापारीको पैसा खाएर बचिरहेछौँ।
सही कुरा, सही कुरा।
त्यही देश बेचेर बाँचिरहेछु, पार्टी चलाइरहेछु।
अनि त्यही पैसा ल्याएछ खाइरहेछु।
महोदय, वास्तवमा अहिलेसम्म त सरकारले यत्रो गौरवशाली इतिहास कायम गरेछ आलु प्याजमा भ्याट लाएर। वास्तवमा नीति कार्यक्रम हेर्दाखेरि एउटा जुन मुहावरा छ कि अन्धेर नगरी चौपट राजा, टकेसर भाजी टकेसर खाजा। अहिले जनतामाथि तपाईँ लकडाउन गरिराख्नु भएको छ, लकडाउन सकेपछि जनताले सरकारमाथि लकडाउन गर्छ।
या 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 या, अफकोर्स।
हामी बब्रो सांसदहरू आज बोल्न पालो छ, त्यस कारण बब्रो सांसद केही कुरा राख्न चाहन्छु, किनभने ठुलो नेता त जनताप्रति इमान्दार, भागभन्डाप्रति इमान्दार हुन्छ, लुट्नप्रति इमान्दार
लुट्नप्रति इमान्दार हुन्छ, अफकोर्स। बोल्ने भनेकै स्वतन्त्र सांसदले हो के।
त्यसलाई अरबौं रुपियाँ कर छुट हुन्छ, किन मेन नेताजीहरू त्यसै खर्चबाट चल्या हुन्छ, न त सिङ्गापुरमा कसरी इलाज हुन्छ? सिङ्गापुरको खर्च कसले धानिन्छ? टिकट कसले काटिन्छ? होटलमा कसले राखिदिन्छ? भाउजूको दुईटा देवरको नजिकको मान्छे डाक्टर रमेश कोइराला राजीनामा गरेर भाग्या छ। भाउजूको देवरहरूलाई म जहिले पनि खोज्छु। यता पनि के सुनिन्छ भने एउटा भाउजूलाई केही भयो भने सरकार गिर्छ, केही हुँदैन। अर्को भाउजूलाई केही भयो भने सिंहदरबार जल्छ।
हुँदैन।
1 खरबको देशभरमा काम हो, जनताले त्यसबाट के पाए?
बालेनलाई भने यो।
26 खरब ऋण भइसकेको छ। यो संविधान नबन्दाखेरि जम्मा 8-9 खरब, अहिले 26 खरब ऋण भइसकेको छ। यही अर्थमन्त्री हुनुहुन्छ, 2 खरब त अहिले नै आन्तरिक ऋण लिइसक्नु भएको छ।
मेरो खराब बानी छ, मेरो खराब।
म अहिले रोक्छु, अर्थमन्त्री आएपछि मात्र बोल्छु, मेरो समय काउन्ट नहोस्। धन्यवाद। किनकि यो अर्थमन्त्रीले सुन्ने कुरा हो नि, म रोक्छु, अर्थमन्त्री आएपछि सुनाउँछु। कहाँ?
अर्थमन्त्री चाहियो है ल, त्यसपछि बल्ल कुरो हुन्छ। आउनुभयो पौडेलजी,
उहाँ उप प्रधानमन्त्री अर्थमन्त्रीजी आउनुभयो।
स्वागत गरौँ उहाँलाई।
यिनीहरूलाई नलखेटिकन यिनीहरूमा सुधारको सम्भावना म देख्दैन।
Get out the way, bitch.
त्यो त सभामुखै एमालेको हो नि, त्यो संसदको सभामुख हो।
सभामुख निष्पक्ष तटस्थ छैनन्?
छँदै छैन त्यो।
यति बदनाम नेपालको व्यवस्थापिकाको, नेपालको संसदको इतिहासमा यति अयोग्य, यति बदनाम सभामुख मैले देखेका थिइनँ।
अहिले गभर्नरको नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँदैन।
हाम्रो सरकार लजाउँदैन, हाम्रो सरकार लाज नपाएको सरकार हो।
चाहन्छु, त्यो सभा हल बनाएर के फाइदा? अहिले भर्खर प्रचार आइरहेछ फेसबुकमा, यहाँ भृकुटी मण्डपमा पनि फेरि ठुलो मल्टी फङ्सनल सभा हल बन्ने, कति अरबको, त्यसको प्रचार आइरहेछ। के यो देशको जनताको लागि केही उपलब्धि हो? कि हामी त्यही भनौँ नेपालको किसानलाई कि मल चाहियो भने जाऊ गोदावरीको अडिटोरियममा, गोदावरीको सभा हलमा, मल चाहियो भने के मन्त्री क्वार्टर जाऊ? किनकि सरकार खालि बिल्डिङ बनाउनुमा व्यस्त छ। मैले एउटा बुझ्दैन नि कि यो कस्तो अर्थशास्त्र हो कि खालि बिल्डिङ बनाउनु, किनकि चार पाँचजना बिल्डरहरू माफिया छन्।
ये होइन बात।
एउटै निर्वाचन प्रक्रियाबाट आएर आउनेले कसैले 38 मिनट बोल्न पाउने, कसैले 2 मिनट भयो भने रातो बत्ती बल्ने।
सरकारको विरोध गरेपछि कहाँबाट बोल्न पाइन्छ यार? गाह्रो छ के गाह्रो छ।
भ्रष्टाचारको बारेमा त बोल्नै पाउँदैन। किनकि उपसभामुखजीलाई रिस उठिहाल्छ।
एकदम। संविधान खतरामा पर्छ।
रूपी सरकार, समयमा होसमा आउनुहोस्, जनतालाई धेरै दुःख नदिनुहोस्। तपाईँहरूको निजी सम्पत्ति होइन कि बजेट लुटे आफू 3.5 करोड 4 करोडको पजेरो चढ्ने, हेलिकप्टर चढ्ने, प्लेन चढ्ने र गरिब जनतालाई यो देशमा पस्न नदिने।
गरिबहरूलाई त कहाँ दिन्छ त नि?
बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने
सब देखियो नि त, सबै देखियो, सबै देखियो।
हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपतिसँग भत्काऊ।
सब देख लिया भाइ।
लोकतन्त्रमा सभा गर्न छुट हुन्छ, मान्छेको भेला गर्न छुट हुन्छ। यो कस्ता लोकतान्त्रिक सरकार हो? कागजमा मात्र लोकतान्त्रिक भनेर हुन्छ, व्यवहारमा हुनुहोस्।
व्यवहारमा हुनु पर्यो नि त अनि, होइन?
काठमाडौँमा निषेधाज्ञा जारी किन हुनु पर्यो? सरकार भन्छ डराएको पनि छैन। ठुला ठुला उसको पार्टीको पदाधिकारी फलाक्दै हिँड्छ कि केही भएको छैन। यता डरले कट्टुमा पेसाब भइरहेछ, निषेधाज्ञा जारी।
निषेधाज्ञा जारी गरेको छ, कतै आन्दोलन भड्किन्छ कि भनेर, होइन?
मन्त्रालयको विनियोजन बाटोमा सडकको बारेमा नबोल्ने त के आकाश र धरतीको बारेमा बोल्ने? मेरो त्यो अर्धवस्त्र नेपाली जनताको गरिबी, भुखमरी, बेरोजगारी र युवाहरूलाई विदेशी लखेटिने र भ्रष्टाचारीहरूले राज गर्ने र उल्टे उपदेश दिने त्यसको विरुद्धमा थियो कि मलाई एकचोटि होइन हजारचोटि अर्धवस्त्र हुनुपर्छ, हुन तयार छु, तर कुनै नेपालीको छोराछोरी, कुनै नेपाली अर्धनग्न हुनु परेन, भुखे र गरिबीले मर्नु परेन, उसको छोराछोरीको शिक्षा र स्वास्थ्य गुमाउनु परेन र उसको विदेशमा जानु बाध्यता नबनोस्। र भ्रष्टाचारी जस्तासुकै होस्, ठुला होस् या साना होस्, कानुनको दायरामा होस्, त्यसको लागि मेरो अर्धवस्त्र प्रदर्शन थियो। त्यो मेरो कन्सस प्रयास थियो। म कुनै आवेशमा पनि आएको कुनै एकजना मान्य भने जस्तै मेरो मानसिक सन्तुलन पनि खोएको होइन र उहाँभन्दा सायद 2-4 डिग्री बढी नै पढेको व्यक्ति पनि हो।
रेस्पेक्ट यार, रेस्पेक्ट, रेस्पेक्ट। So guys, that's all for today. र कस्तो लाग्यो हजुरहरूलाई तल कमेन्ट गर्न नभुल्नु होला। And thank you for watching everyone.